अवस्थामा हामीले वेपन चलाउनुभन्दा पहिले यो हामीले बस्नुपर्छ र हामीले उनीहरूलाई वारवाही गर्दैछौँ भनेर उनीहरूलाई चाहिँ सचेत गराएर डिफेन्सिभ पोजिसन हो। र फोरम्यान स्क्वाडका डेमोन्स्ट्रेसनहरू यही समाप्त भएको बेहोरा श्रीमानमा अवगत गराउँदै अब दोस्रो चरणमा प्लाटुन स्तरका रचनाहरू पुनः प्रशिक्षार्थीहरूद्वारा देखाइने कार्यक्रम रहेको। प्लाटुन कमान्डरले यसरी एक प्लाटुनमा हुँदा आफ्नो सेक्सनहरूलाई सेक्सन दिँदै हुनुहुन्थ्यो भने अहिले प्लाटुनद्वारा यहाँ हामी हेर्न सक्छौँ दुईटा सेक्सन चिरेर तितर बितर पार्न साथै भिआइपीहरूको कन्भे मुभ गर्न पनि यो तिर फर्मेसनले बढी प्रभावकारी हुन्छ। पुनः कमान्डरद्वारा आफ्नो टिमलाई त्रिकोण र स्थानीय पुलिस पनि त्यो प्रदर्शन भएको ठाउँमा खटिसकेको हामी यहाँ हेर्न सक्छौँ। र नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ त घटाएको छ र अहिले राहत भएको छ, तर अहिले एसईई को इक्जामको बेला यसरी यहाँ प्रदर्शनकारीद्वारा यहाँ आफ्ना मागहरू राखेर अगाडि हामीले ब्यानरमा हेर्न सक्छौँ र देख्न सक्छौँ। यहाँ हामी हेर्न सक्छौँ मानव अधिकारको तोड्न नदिएको अवस्था छ। यहाँ अहिले हेर्न सक्छौँ केही प्रदर्शनकारीहरूलाई पछाडि खेलेको अवस्था छ। पुनः सुरक्षाकर्मीलाई पछाडि हटाएको हामी हेर्न सक्छौँ अहिले। र यहाँ हामीहरूको एटिएफद्वारा अर्को प्लाटुनलाई सुरक्षाको संवेदनशीलतालाई दिनुपर्छ, सोही मुताबिक सुरक्षाकर्मीद्वारा यहाँ सूचना प्रवाह गर्दै र वार्ताका लागि आह्वान गरिएको छ भने हामी अझै पनि वर्गलाई हामीले यसरी क्याप्चर गर्दा उहाँ चाहिँ भाग्न सफल हुनुभएको छ भने दोस्रो व्यक्तिलाई हामीले यहाँ राखेका छौँ र अब प्रदर्शनकारीहरू यहाँ हेर्न सक्छौँ। अहिले हामी सुरक्षाकर्मीहरूलाई आक्रोश व्यक्त गर्दैछ यहाँ। र यहाँ अहिले हामी हेर्न सक्छौँ निषेधित क्षेत्रलाई पनि तोडेर सुरक्षाकर्मीहरूलाई ढुङ्गामुढा प्रहार गरेको हेर्न सक्छौँ हामी यहाँ अहिले। र सुरक्षाकर्मीद्वारा पहिलो बल प्रयोगको सिद्धान्तमा पहिलो लठी चार्ज गरेको अवस्था छ यहाँ। र यहाँ हामी हेर्न सक्छौँ एउटा सुरक्षाकर्मी घाइते भएर लडेको पनि हामी यहाँ हेर्न सक्छौँ। र यसरी सुरक्षाकर्मी अहिले हामी संयम भएर पछाडि हटेको अवस्था छ र हामी हेर्न सक्छौँ र प्रदर्शनकारीहरूले उताबाट ढुङ्गामुढा प्रहार गरेको पनि हामी यहाँ हेर्न सक्छौँ। अहिले आग्रह गरिरहेको छ। र यहाँ हामी हेर्न सक्छौँ पुनः आफ्नो पोजिसन लिँदै दोस्रो।
शक्ति पनि शक्ति सुरक्षाकर्मी भएको हुनाले हामीले संयमता अपनाउनै पर्दछ र प्रदर्शनकारीहरूले पनि आफ्ना मागहरू राख्न पाउने अधिकार हुन्छ उनीहरूसँग। जहिले पनि प्रदर्शनकारीहरूलाई पहिले नै सचेत गराइदिनु पर्दछ र यहाँ हेर्न सक्छौँ अहिले सुरक्षाकर्मीद्वारा पानीको फोहरा भनेर माइकिङ गरेको अवस्था पनि छ भने यहाँ बल प्रयोगको सिद्धान्त अनुसार देखेका छैनौँ र झन् एग्रेसिभ अवस्थामा आएको हामी यहाँ हेर्न सक्छौँ। पुनः सुरक्षाकर्मीद्वारा लठीचार्ज भएको पनि हामी यहाँ हेर्न सक्छौँ। अवस्था पनि हामी अहिले हेर्न सक्छौँ। हामी अब दोस्रो चौथो चरणको कारबाही गर्न गइरहेका छौँ र यहाँ हामी ब्यानरमा उठाएको छ, हवाई फायर सूचना दिइसकेको छ र यहाँ हानेको पनि हामी हेर्न सक्छौँ र प्रदर्शनकारीहरू केही विचलित भएको बढिरहेको पनि हामी हेर्न सक्छौँ। यहाँ ढुङ्गामुढा प्रहार गरिएको छ यहाँ र प्रदर्शनकारीहरूले ढुङ्गामुढा तीव्र रूपमा गरिरहेको पनि हामी विद्युत प्राधिकरणमा जाने भएको छ भने सुरक्षाकर्मीले यहाँ गोली प्रहार गर्दा एकजना प्रदर्शनकारी यहाँ हामी घाइते भएको पनि हेर्न सक्छौँ र यसरी अहिले प्रदर्शन स्थलबाट हटेको हामी यहाँ हेर्न सक्छौँ भने 28 क बमोजिम जिल्ला प्रशासन अधिकारीज्यूबाट कर्फ्यूको सबैमा जानकारी गराउँदै स्थानीयलाई जानकारी गराउँदै गरेको अवस्था छ भने घाइतेलाई यहाँ सुरक्षाकर्मीको एम्बुलेन्सद्वारा उपचारका लागि अर्को उसमा।
240 भूल तथा दङ्ग व्यवस्थापन तालिमका परीक्षार्थीहरू तालिम अवधिमा विभिन्न विषयहरू समावेश गरी तालिम व्यवस्थापनमा प्रयोग हुने सामग्री तथा हतियार भूल तथा दङ्ग व्यवस्थापन सम्बन्धी कानुन प्रयोग विधि प्रथाको परीक्षार्थीहरूलाई सैद्धान्तिकतर्फ 40 र व्यवहारिकतर्फ 60 गरी जम्मा 100 पूर्णाङ्कको परीक्षा लिएकोमा गत्र र 17 जना घत्र गरी 25 जना परीक्षार्थीहरूले सफलतापूर्वक तालिम सम्पन्न गरेको बेहोरा सिराउन जाए भएकोमा सम्पूर्ण परीक्षार्थीलाई हार्दिक बधाई तथा शुभकामना दिँदै तालिमका व्यवहारमा उतारी आफ्नो सङ्गठन र राष्ट्रको विकासमा अघि बढ्नुहुनेछ भन्ने विश्वास गर्दै सम्पूर्ण परीक्षार्थीको धन्यवाद। जय नेपाल।
तालिम समापन समारोहमा उपस्थित रहनुभएका बाइन्डिङ शिशुका आज तालिम सफलतापूर्वक सम्पन्न गरी आफ्नो कार्यक्षेत्रमा लाग्नुभएका यस तालिमका प्रशिक्षार्थी साथीहरू, तालिम तपाईँहरूलाई तालिम।
यसै अवसरमा गर्दछु। मलाई प्रमुख अतिथि बनाएर तपाईहरुलाई पुरस्कृत गर्ने, तपाईहरुलाई दुई शब्द निर्देशन दिने अवसर पनि प्रदान गर्नुभएकोमा म आयोजकप्रति आभार व्यक्त गर्दछु र तपाईहरु आयोजकलाई म यस बाहिनी परिवारको तर्फबाट तपाईहरुलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईहरुले भर्खरै प्रदर्शन गर्नुभएको ड्रिलहरू जोसिलो, प्रभावकारी तौरबाट तालिम समापन भएको रहेछ भन्ने कुरा हामीले बुझ्न रत्ती भर हामीले हिचकिचाउनु पर्ने अवस्था छैन। त्यसका लागि तपाईहरुको जोस, जाँगर, मेहनत, प्रयासको मैले पूर्ण प्रशंसा गर्नै पर्छ र आगामी दिनहरूमा यसले निरन्तरता पाउँदछ, अझ बढोत्तरी हुनेछ भन्ने मेरो अपेक्षा रहन्छ र यो हुनु पनि पर्दछ भन्ने निर्देशन पनि तपाईँहरूलाई यसै अवसरमा दिन चाहन्छु। हाम्रो सामु सधैँभरि करिब करिब नियमित रूपले आइपर्ने चुनौती हो र त्यसका लागि त्यस मानेमा हामी चुस्त दुरुस्त रहनै पर्दछ। व्यवस्थापन गर्दै समाजमा शान्ति सुरक्षाको परिस्थितिलाई बरकरार राख्ने, बिग्रिन नदिने कार्य सुरक्षा फौजको हुन्छ। हामीलाई स्पष्ट ऐनबाटै तोकिएको म्यान्डेट हुनाले हामीले यसप्रति तालिममा रहँदा वा तालिममा नरहँदा यसप्रति गम्भीर भएर हामीले सोच्नुपर्ने, तयारी हुनुपर्ने आवश्यकता छ। त्यो गरेको खण्डमा हामीले शान्ति सुरक्षाको स्थितिलाई बहाल राख्न सक्छौँ, बरकरार राख्न सक्छौँ, बिग्रिन दिन्नौँ। यति गर्दा गर्दै
हामीले उनीहरूलाई पनि क्षति हुनु हुँदैन है भन्ने मानसिकताबाट चाहिँ हामी परिचालित रहनुपर्दछ। हामीले भिडलाई क्षति गराएर हामीलाई के फाइदा हुन्छ? हामीले भर्सक उपद्रव गर्न नदिने, अराजक गतिविधि गर्न नदिने, कानुन मिच्न नदिने, अर्कालाई असुरक्षा पुर्याउन नदिने वातावरण हाम्रा अन्य प्रयासहरूले सम्भव छ भने हामी बलतिर किन जाने? यो बल प्रयोग गर्ने भनेको त राम्रो कुरा होइन। क्षति हुने सम्भावना हुन्छ, खर्चको हिसाबले खर्च हुन्छ, नोक्सानको हिसाबले नोक्सान हुन्छ, अनि सम्बन्धको हिसाबले दरार आउँछ। हामीले बल प्रयोग गरिसक्दाखेरि समाजसँग हाम्रो दरार त बढ्छ नि। त्यसैले यी सबै नराम्रो नराम्रो हुने काम, बल प्रयोग गर्नु भनेको नराम्रो काम हो। त्यसैले भरसक बल प्रयोग गर्नु नपर्ने परिस्थितिहरूको हामीले सिर्जना गर्न हामी सक्नुपर्छ। सक्यौँ भने साँच्चै मानेमा हामी सफल भएको हुनेछौँ। र यो मेरो तपाईँहरूलाई निर्देशन छ। अब कसरी भन्नुहोला, देखियो तपाईँहरूले ब्यानर बनाउनु भएको छ, तपाईँहरूले वार्ता गर्नुभएको छ, भर्सक तपाईँहरूले लौरो हान्नुभएको छ, ग्यास हान्नुभएको छ, एवं रीतिले तपाईँहरूले गर्नुहोस्। अब हामी भर्सक लौरो पनि किन हान्ने, हामी वार्ता गरौँ, सम्झाउँ, सम्झाइ बुझाइ गरौँ, अथवा चेतावनी दिँदा नियन्त्रण हुन्छ भनेदेखि त्यतातिर गरौँ भन्ने चाहिँ हाम्रो ध्यान गर्नु होइन। अब होइन यसो गर्छ उसो गर्छ हानिहाल्नुपर्छ भन्ने मानसिकता छ भने त्यो बिल्कुल गलत हो। त्यो आजदेखि परित्याग गर्नुहोला। मेरो तपाईँहरूलाई यो सुझाव र निर्देशन पनि छ होइन सन्दर्भमा। अनि हामीले सावधानीहरू पर्याप्त अपनाउनु पर्ने कुरामा दुई मत रहन सक्दैन। सावधानी के त भन्दाखेरि तपाईँले लाउने लुगा, तपाईँले बोल्ने व्यवहार, तपाईँले प्रयोग गर्ने असबाबका सामानहरू, तपाईँले चाहिँ प्रदर्शन गर्ने कौशलता, यी लगायतका कुराहरूमा तपाईँले प्रयोग गर्ने बलका सन्दर्भमा हामी पूर्ण रूपले सावधानी अपनाउनु पर्दछ। त्यसले गर्दाखेरि के हुन्छ, क्षति न्यूनीकरण हुन्छ, काममा प्रभावकारिता आउँछ होइन। अनि त्यो काममा प्रभावकारिता आउनु भनेको एकातिर तपाईँहरूले आफ्नो सङ्गठन, जुन सङ्गठनमा तपाईँहरू आबद्ध हुनुहुन्छ त्यो सङ्गठनको गरिमालाई चाहिँ चुल्याउँदै गरेको अवस्था हो होइन। हामी जुन सङ्गठनमा आबद्ध छौँ त्यो सङ्गठन राम्रो होस्, त्यसको गरिमा चुलियोस् भन्ने हामी सबैको चाहना पनि हुन्छ। र तपाईँहरूले प्रभावकारी कार्य सम्पादन गर्दै गर्दाखेरि आफसे आफ अटोमेटिकली गरिमा के हुन्छ, चुलिँदै गरेको अवस्था रहन्छ। यसरी बुझ्नु पर्यो यसलाई। र हुँदैनौँ, अन्य सुरक्षाका निकायहरू हुन्छन् होइन, त्यसमा कुन अवस्थामा कसरी परिचालन गर्ने सम्बन्धमा हामी जानकार पनि हुनुपर्छ। सम्बन्धित कुन कुन कानुनहरू चाहिँ आवश्यक हुन्छन् भन्ने कुरा कानुनको विषयमा पनि ज्ञान हुनुपर्दछ। अब तपाईँले दङ्गा व्यवस्थापन, भिड व्यवस्थापन गर्ने सन्दर्भ गर्दै गर्दा तपाईँको तयारी।
चरणहरू होलान्, अनि दङ्गा नियन्त्रण गर्दै गरेका अवस्थाहरू होलान्, त्यसपछि त्यो घटना घटिसकेपछिका समयमा गर्नुपर्ने काम कारबाहीका विषयहरूमा गर्नुपर्ने व्यवस्थापनका कुराहरू।